हेलो नमस्कार, हामी चाहिँ ढुकुरपानी घरमा छौँ। दाइ बिरामी भएको त सबैलाई थाहा छ, अपडेट भइरहेको छ। अनि अब हाम्रो चाहिँ ठुलो परिवार, हाम्रो कान्छी बुहारी अर्ग्यानिक तरकारी पकाउँदैछिन् आगो बालेर चुलोमा।
चुलोमा। अर्ग्यानिक तरकारी, अर्ग्यानिक फर्सी पनि।
फर्सी पनि अर्ग्यानिक, सबै अर्ग्यानिक नि गाउँघरतिर। हाम्रो चाहिँ अब यहाँ भावना यहाँ छिन्, त्यसपछि यता अब हाम्रो मालदिदी, हाम्रो देउरानी पछिबाट आउनुभएको बुहारी, बुहारी पो त है।
बुहारी।
त्यही त, कहिले कहिले भेट हुन्छ, नाता गोता पनि यहाँ थाहा हुँदैन। ल म क्रमशः देखाउँदैछु है त।
काकी के हो, ढिलो भइसक्यो त, छिटो न छिटो।
हो र, म छिटो छिटो हातमा चलाउने कोसिस गरिरहेको छु।
यहाँ यता कोही चाहिँ हेर्ने, कोही चाहिँ रमिता हेर्ने, कोही काम गर्ने, यता काका पनि हात छर्रा बनाउला भन्दै हुनुहुन्छ।
होइन, म त काट्न काट्छु,
छिटो छिटो, ढिलो भइसक्यो, सबैलाई भोक लागिसक्यो।
ए हाम्रो त परिवार ठुलो छ अनि सबैजना आफ्नो आफ्नो काममा आफूले सकेसम्म यसो बुहारीहरूलाई पनि सहयोग गरौँ भनेर हो कि, नत्र पर्दैन पर्दैन भनिरहेको छु केटीहरू। ल भावना, ए साग पखाल्दैछौ?
हजुर। साग पखाल्दैछु म चाहिँ।
ल फर्सी पाकिसक्यो, करेलाको भुजिया अब पकाउने भयो केटीहरूले। अब यता यो
साग यहाँ बारीको साग, फर्सीको मुन्टा,
त्यही त, सबै मिक्स गरेर कस्तो मिठो हुन्छ।
थोरै परिवार भएको थुप्रै छौँ, सबै भेला भएको।
बेला जो सुधार भइरहेको छ सुधार होस्, भगवान्सँग त्यही प्रार्थना गरिरहेको छौँ होइन।
हिजो जस्तो अलिकति अथवा जस्तो त छ, अब के हुने हो।
त्यही त। म हजुरहरूलाई एकचोटि दाइलाई पनि देखाउँछु, दाइको अवस्था पनि देखाउँछु। ल त ल, सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गरिरहेको छौँ, सहयोग गर्नु पऱ्यो त यत्रो भिडभाडमा होइन।
अनि त्यत्रजना
हाम्रो चाहिँ अब हाम्रो गाउँको घर, यो चाहिँ अब सुपारीको बोट, ए हाम्रो घरै अगाडि सुपारीको बोट छ, कस्तो राम्रो। ऊ पर चाहिँ हाम्रो देवर होइसिन्छ उता देवर, अनि उता जेठाजु, सुपारीको बोट। अनि छोरो के गर्दैछौ तिमीले? हाम्रो कान्छो छोरो यहाँ माल्दैको।
अब धान निकालेर धान सुकाउन आँटेको।
हो?
घाम लागेको छ अलिअलि।
ए ल ठिक छ ठिक छ। हाम्रो चाहिँ यो बारी, उता दाइ कराएको कराइ हुन्छ, सबै रमाइलो छ। हो त नि हजुर।
हामी दुईजना छौँ बुढाबुढी कि, ग्यास पनि छ।
त्यही त।
अब कटो 32 फिट लामो।
दाइ रमाइलो कुरा गर्दै हुनुहुन्छ। हिजो आज अर्ग्यानिक खाना पाएका छौँ, त्यही रमाइलो।
प्रायः चाहिँ हामी आगोमा खान्छौँ।
हो त नि।
अब फुर्सद छ होइन, एउटा यसो मुढा राखिदिएर यसो।
यो चाहिँ हाम्रो घर ठ्याक्कै घरै अगाडि आँगनमा छ। यो चाहिँ एकदम सुपारीको बोटहरू कस्तो राम्रो छ कि, कस्तो राम्रो सो पनि दिने, राम्रो फल्ने पनि, फेरि आम्दानी पनि आउँछ हौ, राम्रै आउँछ। त्यही त, सुपारीको बोट कस्तो हुन्छ भन्नु त हाम्रो हजुर। यहाँ कागती हेर्नु न, कागती कस्तो लटरमा फलेको छ। दिदी यो खाने बेला भइसक्यो कागती?
छैन, त्यही त अस्ति टिपेर लग्यो पानी दिनुलाई रसै पसेको रहेछ।
त्यही त, यदि रस पसेको थियो भने त म पनि लान्थेँ एक बोरा जति। थोरै फलेको रहन्छ, राम्रो कस्तो लटरमा कि झुप्पो छ झुप्पो। कान्छी कस्तो खाउँ खाउँ लाग्ने फर्सीको तरकारी घरमा आफ्नै बारीको। अब यहाँ यी आलुको भुजिया र करेला पकाउन लागेको छौँ। फेरि यही भावनाले साग साग केला ठिक्क पारेकी छिन्। अनि हामी चाहिँ यता बाहिरपट्टि के ग्वाली छेउमा आगो बालेर पकाइरहेको छौँ। अनि हाम्रो दिदी चाहिँ यहाँ अब निर्देशन दिँदै होइसिन्छ, माइली मेरो दिदी।